सम्पूर्णलाई फेरि जय गोर्खा है भन्दै अब हामी तपाईँहरूलाई मेरो भ्लगमा स्वागत जनाउँदछु। कालिम्पोङ एउटा सानो सुन्दर सहर है, भारतवर्षमा अवस्थित, सायद hill station north side north इस्टपट्टिको भन्दाखेरि चाहिँ दार्जिलिङ मात्रै मान्छेले चिन्छ, तर दार्जिलिङ जतिकै राम्रो, दार्जिलिङ जतिकै मनमोहक दृश्यहरूले ढकमकाएर फुलेको जग्गा एउटा कालिम्पोङ पनि हो। र कालिम्पोङलाई मान्छेले थोरै मात्रा चिन्ने गरिन्छ भारतवर्षमा। सायद भारतवर्षको मानचित्रभित्र तपाईँहरूले हेर्नु भने कालिम्पोङको क पनि तपाईँले देख्नु हुँदैन। तर आज यस्ता प्रतिभाहरू कालिम्पोङबाट जन्मेर आइरहेका छन् है, जसले चाहिँ विश्वभरि छरिएर बसेको नेपाली समुदायलाई चाहिँ चिनाउने गरेका छन्। तीमध्ये हुनुहुन्छ हाम्रो प्यारो बहिनीलाई, जसलाई चाहिँ म आज मेरो फर्स्ट टाइम मेरो फ्रेममा स्वागत जनाउँदैछु है, सुस्मिता बहिनी। र उहाँलाई पनि सायद नचिन्ने थोरै कम्ती नै हुनुहुन्छ होला, किनभने उहाँले पनि एउटा गोर्खे चेली भएर कालिम्पोङको नाम चाहिँ सुनौलो अक्षरमा भारतको मानचित्रमा छाप्नुमा सफल भएर आउनु भएको छ है। र उहाँकोले कुन चाहिँ फिल्डमा उहाँ जानुभएको थियो है, र त्यो बारेमा उहाँले बताउनुहुन्छ। त त्योभन्दा अगाडि चाहिँ उहाँले आफ्नो इन्ट्रोडक्सन चाहिँ अलिकति सेल्फ बताइदिउँ न, किनभने ताकि अझै बाहिर है पुग्नु सकोस् कि कालिम्पोङको छोरीले चाहिँ आज कुन जग्गामा चाहिँ मुकाम हासिल गरेर आउनु भएको छ। बहिनीलाई एकदमै स्वागत है।
हुन्छ, नमस्ते।
Thank you so much. अनि बहिनीले अलिकति आफ्नो बारेमा पनि भनिदिने है।
हजुर, म त अब सानैदेखि यहीँ हुर्केको, यहीँ बढेको छोरी तपाईँहरूको सुस्मिता तामाङ। तपाईँहरूलाई I hope तपाईँहरूलाई थाहा नै हुनुहुन्छ, तपाईँहरूले देख्नै भएको छ कि अहिलेसम्म के के गरिआएको छु र पहिल्यैदेखि नेपाल, इन्डियादेखि लिएर आएको बाहिरसम्म मैले गरेको छु। अब तपाईँहरू कतिजनालाई थाहा हुनुहुन्छ, थाहा हुनु छैन, त्यो त अब तपाईँहरूको हातमा छ। बट मैले कालिम्पोङलाई चाहिँ धेरै अघिसम्म पुऱ्याइसकेको छु, because when I was in like IBD तब चाहिँ सबैजनाले मलाई क्या West Bengal, representing West Bengal लगाएको थियो। बट I thought कि नै मलाई जसरी भए पनि कालिम्पोङ नै चाहियो भनेर चाहिँ यत्रो स्क्रिनमा चाहिँ I think I'm the first girl from Kalimpong जसले चाहिँ फाइट गरेर कालिम्पोङलाई चाहिँ, कालिम्पोङको नामलाई चाहिँ अन स्क्रिन कालिम्पोङ यत्रो स्क्रिनमा ल्याएँ। तपाईँलाई अब यो भ्लग लाउनुहुन्छ भने म त्यो तपाईँलाई पिक्चर पनि देखाइदिन्छु, तपाईँले साइडमा लगाइदिनु सक्नुहुन्छ होइन। कालिम्पोङ लेखेर चाहिँ फर्स्ट मैले एउटा फाइट गरेर उहाँहरूलाई गर्नु लागेको चाहिँ like from Kalimpong representing Kalimpong भनेर चाहिँ म सायद फर्स्ट केटी होला यो जग्गालाई रिप्रेजेन्ट गरेर रियालिटी सोमा गरेँ। अनि त्यसको लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किन भन्दाखेरि अब कहीँ न कहीँ तपाईँहरूको नि ठुलो हात छ। अब सानैदेखि न गाइडेन्स थियो न केही थियो, अब आफूले गरेँ, दुःख गरेँ, तर गाइडेन्स भन्ने, सपोर्ट भन्ने कुरा चाहिँ, मतलब जुन चाहिँ मोटिभेसन भन्ने कुरा चाहिँ मैले कहाँबाट पाएँ भन्दा चाहिँ त्यही सोसियल मिडिया फेसबुकबाट सानोतिनो तपाईँहरूको सानो सानो कमेन्ट्सहरूले गर्दाखेरि मलाई लाग्यो कि अँ म गर्नु सक्छु कि क्या हो भन्ने लाग्यो। त्यही भएर त्यो चिजले पनि मलाई एउटा एनर्जी दियो कि म गर्नु सक्छु होला, म आफूलाई पुस गर्ने। त्यही भएर चाहिँ गर्दै गर्दै गएर आजको दिनमा तपाईँको छोरी धेरै अघि पुगिसक्नु भएको छ, त्यो त तपाईँहरूले देखिहाल्नु सक्नुहुन्छ होइन। र धेरै अघि पुगिसकेँ त यति इनफ छैन मेरो लागि, अझै पनि धेरै अगाडि जानेछ। तपाईँहरूको छोरी, तपाईँहरूको कालिम्पोङको छोरीले अझै पनि तपाईँलाई धेरै प्राउड गर्नेछ। तपाईँहरू बस हेरिदिनुहोस्, माया गरिदिइरहनुहोस्।
अर्को एउटा क्वेसन है तपाईँलाई, तपाईँले भन्नुभयो तपाईँको अझै लक्ष्य अझै टाढो छ, this is just the beginning मात्रै हो यो है।
धेरै, यति धेरै, हजुर।
अनि जुन प्रकारले तपाईँले भन्नु, तपाईँलाई डान्स इन्सपिरेसन चाहिँ कोबाट तपाईँ इन्सपायर हुनुभएको र कुन इयरदेखि, कुन सालदेखि, बच्चादेखि हुन्छ, कसै कसैको युवावर्गदेखि हुन्छ होइन, कुन सालदेखि चाहिँ तपाईँलाई एकदमै भित्रबाट जोस चलेर तपाईँ चाहिँ यो फिल्डमा आउनुभयो?
हजुर, अब हुनु त के हुन्छ, सबैजना जो नि रियालिटी सोमा पुगेको हुन्छ सबैजना सानो सानोदेखि अब डान्स क्लास गर्नेहरू त्यस्तोहरू मात्रै पुगेको हुन्छ। अब म चाहिँ यस्तो ब्याकग्राउन्डदेखि हो कि मैले जिन्दगीमा डान्स क्लास भन्ने कहिले गरिनँ, टिचरको अगाडि गएर सिक्ने त्यस्तो मैले कहिल्यै गरिनँ होइन। त्यो टाइममा अब मन चाहिँ पर्थ्यो, अब हबी थियो मेरो डान्स गर्ने, एकदम मलाई डान्स गर्नु मन लाग्ने। अन्त कसरी अब टिभीमा त खालि अब त्यो मात्रै पुग्छ होला, जसले सानोदेखि डान्स क्लास गएको छ त्यो मात्रै पुग्छ होला जस्तो लाग्थ्यो मलाई, तर त्यो चाहिँ होइन रहेछ। त्यो चाहिँ इक्जाम्पल म नै छु तपाईँहरूको लागि। अनि कति लाग्छ कि सानोदेखि डान्स गऱ्यो भने मात्रै तपाईँ त्यहाँसम्म पुग्छु होला जस्तो लाग्छ, तर त्यो पनि होइन। मैले स्टार्ट गरेको 19 इयर्सदेखि, आज म 24 इयर्सको छु। अनि विदिन यो 4 इयर्स, विदिन 4 इयर्स चाहिँ म एउटा रियालिटी सोमा अलरेडी गइसकेको थिएँ डान्स क्लास भन्नेमा। अनि त्यो गरेर त्यसको बादमा अनि तपाईँको मेन क्वेसन त के थियो भन्दाखेरि कहिलेदेखि तपाईँलाई डान्स गर्नु मन लाग्यो?
यस यस यस
ओके, त्यो मन लागेको चाहिँ 2000 बिफोर कोभिड भनौँ न, बिफोर कोभिड चाहिँ म त्यस्तै फेसबुकतिर हल्का डान्स भिडियोहरू पोस्ट गर्थेँ। अन्त मलाई लाग्थ्यो कि हल्का अब म राम्रो छु डान्समा, तर डान्स चाहिँ तर त्यस्तो होइन। तर अब त्यतिकै म जब प्रोग्रामहरू गर्थेँ, भिडियो अपलोड्सहरू गर्थेँ, मान्छेहरूले एप्रिसिएट गऱ्यो कि, अनि त्यो सानो सानो एप्रिसिएसनले गर्दा आज म यहाँ छु जस्तो लाग्छ मलाई। त्यसो गर्दा चाहिँ म नाच्नु सक्छु कि क्या हो, म विदिन 1 इयर if मैले मिहिनेत गरेँ भने म पुग्छु कि क्या हो खालके मलाई फिल हुन्थ्यो। अनि त्यही हिसाबले चाहिँ अब मलाई बिस्तारै बिस्तारै आउँदै गयो, त्यहाँदेखि अब कन्टिन्यू गरेँ, जिद्दीपनले पुगेँ भन्न चाहन्छु, because कोही डान्स क्लास थिएन, केही थिएन, आफ्नै मेहनतले गर्दा आज।
मेन चाहिँ डेडिकेसन हो।
हजुर।
तपाईँले एउटा गोर्खा सन्तानलाई है विश्वभरि चिनाइराख्नु भएको छ र खुसी लाग्यो तपाईँलाई भेट्नु पाउँदाखेरि।
हजुर।
आउने दिनमा आउने जेनेरेसनहरूलाई तपाईँ के सानो मेसेज, किन तपाईँले स्टुडियो खोल्नु भएको रहेछ है, स्टुडियोको नाम यहाँ पछाडि तपाईँले देखिहाल्नु भयो है।
हजुर। हजुर।
जतिजना पनि कालिम्पोङको हुनुहुन्छ है, इच्छुक हुनुहुन्छ, please kindly feel free to visit here है। म तपाईँहरूको गाइड गर्छु, एड्रेस दिन्छु, उहाँको यो एड्रेस डिस्क्रिप्सन बक्समा लेखिदिएको हुन्छु, तपाईँहरू कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस् है। किनभने अब एकजना पब्लिक फिगर है जस्तोले चाहिँ अब एउटा स्टुडियो खोलेर चाहिँ अब गाइड गर्दैछ भन्नुको चाहिँ अब भयङ्कर ठुलो सोचेको हाम्रो गोर्खा सन्तानको लागि। किनभने मान्छेले चाहिँ त्यो लेभलमा पुगेपछि चाहिँ मुनिको लेभललाई चाहिँ मान्छे नै गर्दैन। त्यही कारण चाहिँ अब बारम्बार भन्छु क्या, कोही एउटा सेलिब्रिटी जन्मिन्छ नि त्यसले अर्को सेलिब्रिटी नजन्मोस् भन्नु चाहन्छ हाम्रो समुदायमा चाहिँ। तर बहिनीले जुन कुरा गर्नुहुँदैछ एकदमै बहिनीलाई एकदमै एकदमै दुई हात जोडेर नमन है। अनि आउने जेनेरेसनलाई के मेसेज दिन चाहनुहुन्छ यो फिल्डमा जति इन्ट्रेस्टेड छ?
हजुर, यो फिल्डमा अब भन्नुपर्दा सबसे पहिले स्टार्ट गरौँ न म स्टार डान्स स्टुडियोबाट होइन। अब यो स्टुडियो चाहिँ लाइक बिफोर मैले डान्स, अब डान्स मेरो त्यस्तो थिएन, तर मलाई के थियो अब डान्समा मेरो त्यस्तो नलेज थिएन त्यो टाइममा, तर पनि एकदम इच्छा लाग्ने क्या डान्स स्टुडियो खोल्ने, नानीहरूलाई डान्स सिकाउने। गाउँमा बरु मैले जब मेरो कफेर हो, मेरो घर गाउँको नाम कफेरमा नानीहरूलाई बटुलेर नानीहरूलाई डान्स सिकाउने सानैदेखि त्यो इच्छा थियो। त्यो टाइममा म डान्स क्लास खोल्छु त्यस्तो खालको हुन्थ्यो। त्यो डान्स क्लास खोलेर त्यो टाइममा त अब के थिएन, आफूले कुछ त अचिभ गर्नु पऱ्यो। तर यो अचिभमेन्टको बादमा चाहिँ मेरोमा धेरै अप्सन्स थियो क्या। अब म दिल्लीमा पनि डान्स क्लास खोल्नु सक्थेँ, मुम्बईमा पनि डान्स क्लास खोल्नु सक्थेँ, धेरै जग्गा डान्स क्लास खोल्नु सक्थेँ। त्यसको अब अनि सोचेँ पहिला दिल्लीमा गर्न आँटेको थिएँ, बट मेरो यो चाहिँ एउटा ड्रिम थियो कि आफ्नो प्लेसमा एउटा डान्स सोर्स होस् होइन, जसमा कि यहाँको ट्यालेन्टहरू बाहिर निक्लिन सकोस्। आफूले त गाह्रो पऱ्यो, आफूलाई त एकदमै गाह्रो पऱ्यो, because मेरो अगाडि कोही पनि थिएन कि लु गर सिकाऊ, जे गरेँ मैले आफै गरेँ। बट अब जति पनि अब मैले आज आएर अचिभ गरेको छु, यो चिज चाहिँ मेरो भाइ बहिनीहरूलाई काम आओस् के। अनि त्यही भएर चाहिँ मैले यो मेरो फर्स्ट अब डान्स सोर्स अब मैले स्टार्ट गरेँ कालिम्पोङमै। किन अब यसको बादमा चाहिँ मलाई लाग्यो कि पहिला, किनकि हामीलाई अब अहिले यति मान्छेले चिनिसकेको छ, अब उता रियालिटी सोजतिर पनि यति मान्छेहरू अहिले अब लिङ्कअप छ नि त, अनि उनीहरूले हामीलाई नानीहरू माग्छ कि, अनि हामी चाहिँ के हुन्छ अलवेज म दिल्लीको नानीहरू, मेरो दिल्लीको स्टुडेन्ट्सहरू, मुम्बईको स्टुडेन्ट्सहरू उनीहरू दिन्छु क्या यो उसको भिडियो छ, तर आफ्नो जग्गाको छैन। उनीहरूले खोज्छ आफ्नो जग्गाको नेपालीहरू देऊ न, नेपालीहरू नानीहरू को को छ उनीहरूले खोज्छ, तर आफ्नो जग्गाको कोही पनि छैन। अनि त्यही सोचेर यो स्टुडियोमा चाहिँ अब यो कालिम्पोङमा मैले डान्स स्टार्ट गर्यो। अनि एउटा रिस्क पनि हो, because यो जग्गामा डान्सको सिन त्यस्तो छैन। यो मैले एकदम रिस्कमा खोलेको हो। अब यो डान्स स्टुडियो चल्छ चल्दैन त्यो नहेरेर मैले यो जे हुन्छ जति हुन्छ फ्युचरमा हेरिजाउँला, बट यहाँको जति नै जना नानीहरू आए पनि यो नानीहरूलाई बनाउने मकसद मात्रै, यति दामी, यति राम्रो बनाउने, यति राम्रो उनीहरूको अब उनीहरूलाई डान्समा अब यति नलेज थ्योरिटिकली प्र्याक्टिकली यति मेहनत गराएर 4-5 जना नानी नै भयो भने त्यो नानीहरूलाई यति दामी बनाउने भन्ने चाहिँ मेरो सोच छ। अहिलेको लागि न मैले बिजनेस हेरेँ न के हेरेँ, अब डान्स चाहिँ मेरो लागि बिजनेसभन्दा पहिला भगवान् मान्छु म। त्यही भएर चाहिँ मेरो अहिले सोच नै मेरो नानीहरूलाई एकदमै बनाउने। तर त्यो त तपाईँहरूले रिजल्ट देख्नुहुन्छ विदिन 4 मन्थ्स, अहिले 4 मन्थ्स भयो जति नै छ हाम्रोमा 15-20 स्टुडेन्ट्स छ अहिले, त्यति नै स्टुडेन्ट्सले पनि अब धेरै ग्रोथ गरिसक्नुहुन्छ, एकदमै हल्लिनु नसक्ने नानीहरू अनि आएको छ होइन। अनि उनीहरूले एकदमै अहिले एकदमै ग्रोथ देखिसक्नु भएको छ, तपाईँले भिडियोजहरू हेर्दा हुन्छ। बाँकी यही हो, अब यो नानीहरूलाई म धेरै अगाडि लान चाहन्छु, आफ्नो जग्गाको नानीहरूलाई अगाडि बढाउन चाहन्छु। डान्सलाई लिएर यति बार बार कालिम्पोङ किन एक बार आउँछ, कालिम्पोङ बार बार आओस् न हाइलाइटमा, टिभी टेलिभिजनमा बार बार कालिम्पोङको नाम आओस्, म चाहिँ त्यही नै चाहन्छु।
अब अन्तिम प्रश्न तपाईँलाई है, अलिकति समय दिनुहोस्।
हजुर हजुर
के अब तपाईँ भन्नुहुन्छ तपाईँ कफेरमा हुनुहुन्थ्यो, तपाईँ कफेर हो तपाईँको होइन जन्मथलो, कफेरबाट तपाईँ जब निक्लिनु भयो मेट्रोपोलिटन सिटिज होइन, जब तपाईँ रियालिटी सोमा जानुभयो त्यति बेला तपाईँलाई कस्तो अनुभव भयो?
हजुर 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 हजुर
विदाउट गाइडेन्स तपाईँ पुग्नुभयो नि त्यो जग्गामा होइन, एउटा अनुभव हुन्छ नि मान्छेलाई।
रियालिटी सोमा हजुर
अब तपाईँसँग तपाईँको कम्प्युटर त प्रायः प्रायः ट्रेन्डै आएको थियो होला होइन, तपाईँ त ट्रेन्ड हुँदैन थियो, त्यति बेला कस्तो चाहिँ फिल भयो तपाईँलाई?
हजुर हजुर होइन, जब सोमा पुग्दा त म अलरेडी त्यो टाइमसम्म मैले यति आफूलाई बनाइसकेको थिएँ कि म हाइलाइटमै थिएँ त्यो टाइममा, किनभने त्योभन्दा पहिला चाहिँ यहाँबाट जानुभन्दा अगाडि चाहिँ अलिकति स्ट्रगल भयो त्यो टाइममा, तर बिचदेखि चाहिँ आफूलाई यति मिहिनेत गरेँ कि रियालिटी सोमा पुग्नुभन्दा अगाडि नै म यति कन्फिडेन्ट थिएँ कि म अब रियालिटी सोमा म इन हुन्छु हुन्छु, किनभने मैले आफूलाई त्यति बनाइसकेको थिएँ कि त्यो सबै मिहिनेत गरिसकेको थिएँ आफूलाई। राम्रो राम्रो मान्छेहरूले रियालिटी सो पुग्नुभन्दा अगाडि राम्रो राम्रो मान्छेहरूले कोबाट एप्रिसिएसन यति राम्रो राम्रो एप्रिसिएट गरिसकेको थियो, उनीहरूले एकदमै अब फोन गरेर कोल्याब गरेर त्यस्तो एकदमै राम्रो गरिसकेको थियो। अन्त त्यो रियालिटी सोमा पुग्नुको लागि चाहिँ अब त्यहाँ जब पुगेँ तब पुग्दाखेरि चाहिँ मेरो मनमा चाहिँ यति मात्रै थियो कि यस आफ्नो अब आफू मात्रै होइन, आफ्नो फ्यामिली मात्रै होइन, आफ्नो गाउँ मात्रै होइन, पुरा आफ्नो हिल्सलाई रिप्रेजेन्ट गर्नु पाउँदा चाहिँ अब एकदमै खुसी लाग्यो, एकदमै बेसी। अब त्यो त ड्रिम कम ट्रु खालको मोमेन्ट थियो। हजुर।
र रियालिटी सोको one of the most memorable moment तपाईँको लागि त्यो अलिकति सेयर गरिदिनुहोस् न।
When I got selected like in top 12, त्यही नै थियो जब मैले ब्याच हातमा लिएँ। अब त्यो मोमेन्ट त के भन्नु, अब लाइक इन्डियाको टप 12मा आउनु भनेको अब त्यत्रो आउट अफ थाउजन्ड थाउजन्ड डान्सर्सको बिचबाट, अब थाउजन्ड त के, अब धेरै बेसी डान्सर्सबाट अब आउट अफ पुरा इन्डियाबाट, अल ओभर इन्डियाबाट चाहिँ अब टप 12मा आउनु भनेको नै त्यो त ठुलो कुरा थियो। त्यो नै मेरो लागि लाइक त्यतिलाई म आफूले आफूलाई विनर सोचिसकेको थिएँ कि म यस I did it भन्ने खालके। हजुर।
अनि जतिजनाले पनि अब मेरो वेल विसेसहरू हुन्छ है, देख्नुभयो तपाईँहरूले होइन, अब कालिम्पोङको कफेरको छोरी है आज इन्डियामा गोर्खा सन्तान चिनाउनु, विश्वभरि गोर्खा सन्तान चिनाउनुमा सफल हुनुभएको छ र उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु म यो स्टुडियोबाट है। सुस्मिता चाहिँ अझै जन्मेर जाओस्, सुस्मिता एउटै मात्रै सुस्मिता होइन है, किनभने म्युजिक फिल्डमा हेर्दाखेरि कालिम्पोङबाट जतिजना पनि हाम्रो म्युजिसियनहरू जन्मिन्छ खालि एउटै मात्रैमा नाम चिन्छौँ हामी, दुइटै मात्रै नाम चिन्छौँ।
एकदमै धेरै जन्मिन्छ, धेरै जन्मिन्छ। अनि
फर्दर म्युजिसियन जन्माउने उनीहरूले प्रयासै गरिदिँदैन कि म आज मेरो भ्लगको माध्यमबाटै भन्दैछु है। तर यो जुन चाहिँ डान्सको फिल्ड छ है, डान्सको फिल्डबाट चाहिँ अपकमिङ इयर्समा चाहिँ तिन चारजना सुस्मिता अझै जन्मेको देख्नु पाऊँ भन्दै हजुरलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो है, तपाईँको क्लास हुँदै थिएछ।
thank you so much तपाईँले पनि आइदिनु भएकोमा।
हजुर
अनि त्यति नै भन्छु, सबैजनाले सपोर्ट गरिदिनुहोस्, माया धेरै गरिदिनुहोस्। अनि हाम्रो कालिम्पोङमा स्टार स्टुडियो, मैले स्टुडियो स्टार्ट गरिसकेको छु। म मात्रै होइन, मेरो फ्रेन्ड र म नर्बु र मैले भएर यो स्टुडियो स्टार्ट गरिसकेको छु र यो स्टुडियोको नानीहरूको फ्युचर एकदमै ब्राइट छ। अनि तर मेहनत गर्नेहरूको ब्राइटै, यस्तो भन्दिनँ कि 100% ग्यारेन्टी दिँदिनँ, जसले मेहनत गर्छ, जसले प्यारेन्ट्सहरूले पनि त्यत्तिकै इक्वल सपोर्ट दिन्छ, किनकि हुँदैन। एउटा चिज अझै भन्छु है तपाईँको भ्लगमा भनिदिनु है, लाइक सबैले सोच्दाले एउटा चाहिँ म भनिहाल्छु, जुन चाहिँ अहिले कालिम्पोङमा स्टुडियो खोलेको छ भने फर्स्ट थिङ आउँछ सबैले फिस कति छ यस्तो, ओके फिस कति छ के सब यो सब सोध्छ होइन।
भन्नुहोस् न। ओके,
अनि ए त्यो महँगो भयो यस्तो यस्तो भयो अरे, तर यति चाहिँ म ग्यारेन्टी दिन्छु, अरू त ग्यारेन्टी दिँदिनँ। लाइक यति फिसमा यति नलेज अनि अब यति एक्सपिरियन्स, आफ्नो जति लाइफमा मैले एक्सपिरियन्स गरेँ सेयर गरेँ, त यो चाहिँ तपाईँहरू अल ओभर इन्डिया जानुहोस्, अब बाहिर त छुट्टै जानुहोस्, तपाईँहरूले यो फिसमा चाहिँ तपाईँहरूले कहीँ पनि पाउनु हुँदैन होइन। अनि त्यति नै भन्छु, कहीँ न कहीँ आफूले केही पाउनु हुँदैछ भने तपाईँहरूले इन्भेस्ट नै गर्नै पर्छ त्यो चिजमा चाहिँ तपाईँहरूले कहीँ पनि हिचकिच नचलाउनु। नाथि त्यो अलिकति पैसा तपाईँहरू लुगामा फ्याँक्नुहुन्छ, केमा फ्याँक्नुहुन्छ, केमा फ्याँक्नुहुन्छ, बट त्यो पैसाले तपाईँको नानीहरूले केही सिक्दैछ, त्यो पैसाले तपाईँहरू अझै एक्स्ट्रा के छ भने अझै त्यो एक्स्ट्रा अलिकति तपाईँहरूले केही पाउनुको लागि इन्भेस्ट गर्नै पर्छ होइन। त्यो चाहिँ तपाईँहरूले अलिकति माइन्ड चेन्ज गर्नुहोस्। अनि बाँकी तपाईँहरूलाई इफ आउनु मन छ भने आउनुहोस्, भिजिट गर्नुहोस्, आफ्नो नानीहरूलाई जोइन गराउनुहोस्। Thank you so much. अनि हुन्छ।